अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, आर्थिक वर्ष 2074-75 को बजेटको छलफलको क्रममा माननीय सदस्यज्यूहरूले सक्रियतापूर्वक भाग लिई महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। बजेटको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्। यी विषयहरूमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। माननीय सदस्यहरूले दिनुभएका सुझाव तथा प्रतिक्रियालाई बजेटको कार्यान्वयनको क्रममा मार्गदर्शनको रूपमा लिने प्रतिबद्धता म यस सम्मानित सदन समक्ष व्यक्त गर्दछु। आगामी आर्थिक वर्षको बजेट नितान्त नयाँ परिवेशमा तर्जुमा गरिएको छ। यो बजेट मुलुकको सङ्घीय शासन प्रणालीमा रूपान्तरण भएपछिको पहिलो सङ्घीय बजेट भएकाले परम्परागत केन्द्रीय संरचनामा आधारित बजेटभन्दा आधारभूत रूपमा नै भिन्न छ। पहिलो पटक बजेटले संवैधानिक व्यवस्था र निर्वाचन पछिको उत्साहलाई सम्बोधन गरी सङ्घीयताको कार्यान्वयनलाई सहयोग गर्ने आधार तयार गरेको छ। व्यवस्थापिका संसदमा बजेट पेश हुँदा स्थानीय तहको निर्वाचन आचार संहिता लागू भइरहेको कारणले विभिन्न क्षेत्रमा आवश्यक नयाँ आयोजना तथा कार्यक्रमहरू बजेटमा समावेश नगरी अत्यावश्यक चालु खर्च, प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन, भूकम्पपछिको पुनर्निर्माण, चालु रहेको विकास आयोजनाहरूको निरन्तरता र स्थानीय तहमा गरिने वित्तीय हस्तान्तरणको रकम समावेश गरी बजेट प्रस्तुत गरिएको छ। निर्वाचन आचार संहिताको कारण बजेट तर्जुमाका सिलसिलामा सरकारलाई प्राप्त भएका विभिन्न सुझावहरू बजेटमा समावेश गर्न नसकिएको यथार्थता पनि मान्य सदस्यहरूलाई अवगत नै छ। हरेक वर्ष सरकारका तर्फबाट सम्पादन हुने कार्य बढ्दै गएको कारण स्वाभाविक रूपमा सरकारको खर्च पनि बढ्दै गएको छ। यो प्रवृत्तिले बजेटको आकार हरेक वर्ष बढ्दै गएको छ। आगामी आर्थिक वर्षका लागि नयाँ आयोजना र कार्यक्रम समावेश नगरिए तापनि निर्वाचन खर्च, भूकम्पपछिको पुनर्निर्माण, स्थानीय तहको अनुदान, राष्ट्रिय गौरव आयोजनाहरूलाई पर्याप्त बजेटको व्यवस्था र क्रमागत आयोजनामा गरिने विनियोजनद्वारा वृद्धि भएको कारण चालु आर्थिक वर्षको विनियोजनको तुलनामा आगामी आर्थिक वर्षको बजेट 21.9% र संशोधित अनुमानको तुलनामा 36.6%ले वृद्धि भएको छ। राजस्व सङ्कलनमा वर्षेनी हुँदै गएको वृद्धि, वैदेशिक सहायतामा बढ्दै गएको प्रतिबद्धता र आन्तरिक ऋणका लागि पर्याप्त वित्तीय आधार भएकाले बजेटमा प्रस्ताव गरिएका खर्च धान्न आवश्यक स्रोत परिचालनमा समस्या नरहेको बेहोरा यस सम्मानित सदन समक्ष जानकारी गराउँदछु। बजेट तर्जुमा गर्दा समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने तर्फ विशेष ध्यान दिनुका साथै उपलब्ध वित्तीय स्रोतको न्यायोचित र समानुपातिक वितरण गर्ने प्रयास गरिएको छ। माननीय सदस्यज्यूहरूलाई अवगत नै छ, बजेटको आकार भन्दा पनि विनियोजन बजेट अपेक्षित रूपमा खर्च नहुनु बजेटको प्रणालीको मुख्य समस्याको रूपमा रहेको छ। त्यसैले आगामी आर्थिक वर्ष बजेट खर्च र आयोजना कार्यान्वयनको क्षमता बढाउन नीतिगत, कानुनी, प्रशासनिक र प्रक्रियागत सुधारको प्रस्ताव गरिएको छ। बजेट कार्यान्वयनमा सहजता ल्याउन कार्यक्रम स्वीकृति, अख्तियारी एवं निकासा प्रणालीमा महत्त्वपूर्ण परिवर्तन गरिएको छ। आयोजना कार्यान्वयनका पूर्व तयारीका चरणहरूमा विशेष जोड दिएको छ। अनुगमन तथा प्रतिवेदन प्रणालीमा नयाँ व्यवस्था गरिएको छ। यी प्रयासहरूले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा तीव्रता आई लक्ष्य अनुरूप बजेट खर्च हुने र सो बमोजिम नतिजा प्राप्त हुने अपेक्षा गरिएको छ। बजेट खर्चको स्रोत निर्धारण गर्दा आन्तरिक राजस्व परिचालनलाई मुख्य स्रोतको रूपमा लिएको छ। तथापि अन्तशुल्कका सीमित दरहरू बाहेक राजस्वका दरहरूमा परिवर्तन गरिएको छैन। आगामी आर्थिक वर्षको आर्थिक क्रियाकलापहरूमा हुने विस्तार, कराधारको संरक्षण, कर सहभागिता अभिवृद्धि, राजस्व चुहावट नियन्त्रण सहित राजस्व प्रशासनको सुधारका कार्यक्रमहरू मार्फत राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि हुने प्रक्षेपण गरी रु 730 अरब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। यो रकम कुल बजेटको 57.1% हुन आउँदछ। वैदेशिक सहायतातर्फ सम्झौता बमोजिम सरकारलाई प्राप्त हुने निश्चित भएको र आगामी आर्थिक वर्ष सम्पादन हुन सक्ने कार्यक्रमहरूका लागि आवश्यक रकम मात्र मन्त्रालयहरूको मागको आधारमा समावेश गरिएको छ। कुल बजेटको वैदेशिक सहायताको अंश 22.4% रहेको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा चालु आर्थिक वर्षमा खर्च नभई सरकारी कोषमा मौजुद रहने अनुमान गरिएको करिब रु 103 अरबलाई समेत स्रोतको रूपमा लिएको छ। उपयुक्त स्रोतहरूको परिचालन गर्दा न्यून रहेको बजेट पूर्ति गर्न रु 145 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको छ, जुन आगामी वर्षको प्रक्षेपित कुल ग्राहस्थ उत्पादनको 5% भन्दा कम रहेको छ। चालु आर्थिक वर्षको अन्तसम्म कुल भुक्तानी गर्न बाँकी ऋण कुल ग्राहस्थ उत्पादनको 24% मात्र रहने हुँदा बजेट घाटा पूर्तिका लागि वित्तीय सन्तुलनमा प्रतिकूल प्रभाव नपर्ने गरी आन्तरिक तथा बाह्य ऋण परिचालन गर्न सकिने अवस्था कायमै रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। कृषि र औद्योगिक उत्पादन बढाउने, पूर्वाधार विकास र भूकम्प पछिको पुनर्निर्माणलाई तीव्रता दिने, सङ्घीयता कार्यान्वयन र निर्वाचनका लागि पर्याप्त रकम उपलब्ध गराउने र स्थानीय तहलाई संविधान बमोजिमको कार्य सम्पादन गर्न आवश्यक वित्तीय स्रोत उपलब्ध गराउने उद्देश्य बजेटले लिएको छ। आन्तरिक उत्पादन बढाएर निर्यात वृद्धि गरी व्यापार घाटा कम गर्दै लगिनेछ। यसका लागि कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी खाद्यान्न उत्पादन बढाउने, औद्योगिक पूर्वाधार विकास गरी उत्पादन वृद्धि गर्ने र स्थानीय उत्पादनको बजारीकरणलाई प्राथमिकता दिने गरी बजेट व्यवस्था गरिएको छ। कृषि ऋणमा दिएको ब्याज अनुदानलाई सहज रूपमा लक्षित वर्गमा पुर्याउन स्वको वितरण प्रणालीलाई सरलीकरण गरिएको छ। भूकम्प पछिको पुनर्निर्माणलाई निश्चित समयभित्र सम्पन्न गर्न पर्याप्त बजेट छुट्याइएको छ। व्यक्तिगत आवास निर्माणका लागि दोस्रो तथा अन्तिम किस्ताको रकम भुक्तानी दिन आवश्यक बजेट विनियोजन गरिएको छ। पुनर्निर्माणका लागि नेपाल सरकारको तर्फको स्रोत बढाइएको छ भने सम्झौता बमोजिम वैदेशिक स्रोत प्राप्त गरी पुनर्निर्माणका लागि परिचालन गरिनेछ। पुनर्निर्माणका लागि आवश्यक मानव स्रोतको प्रबन्ध गरी पुनर्निर्माण कार्यलाई समयमै सम्पन्न गर्न सबै प्रकारको सहयोग र समन्वय गरिनेछ। लोड सेडिङ सधैँका लागि अन्त गर्नुको साथै विद्युत नपुगेका गाउँ तथा बस्तीहरूमा विद्युतीकरण गर्न र उद्योग तथा व्यवसायका लागि पर्याप्त विद्युत आपूर्ति गर्न निर्माणाधीन विद्युत आयोजनाहरू र प्रसारण लाइन आयोजनाहरूको निर्माण छिट्टै सम्पन्न गर्न पर्याप्त बजेटको व्यवस्था गरिएको छ। वैकल्पिक ऊर्जाका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। पिछडिएको क्षेत्रको विकास, तराई पहाड र हिमाल क्षेत्रको समानुपातिक विकास, कमजोर वर्गको उत्थान, बालबालिका तथा महिलाको विकासका लागि बजेटले पर्याप्त ध्यान दिएको छ। गरिबी निवारण केन्द्रित बजेटको अंश वृद्धि गरी 64.4% पुर्याइएको छ। लैङ्गिक उत्तरदायी बजेट सुधार गरी महिलालाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा हुने गरी बजेट वृद्धि गरी 71.1% पुर्याइएको छ। खाद्यान्न अभाव रहेका दुर्गम जिल्लाहरूमा स्थानीय उत्पादन वृद्धिका कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। सामाजिक क्षेत्रको विकासका लागि बजेटमा यथोचित प्राथमिकतासहित रकम विनियोजन गरिएको छ। शिक्षा क्षेत्रको बजेट 12.6%ले वृद्धि गरिएको छ। शिक्षा क्षेत्रमा विनियोजन भएको रकममध्ये करिब 48.5% बजेट स्थानीय तहलाई हस्तान्तरण गरिएकोले केन्द्रीय स्तरमा शिक्षाको बजेटको अनुपात कम देखिएको मात्र हो। स्वास्थ्य क्षेत्रको बजेटमा 15.1%ले वृद्धि गरिएको छ। आधारभूत स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रमहरू स्थानीय तहमा हस्तान्तरण गरिएको छ। खानेपानी क्षेत्रको बजेट 11%ले वृद्धि गरिएको छ। स्थानीय स्तरका खानेपानी आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गरिएको छ। सहरी विकासका कार्यक्रमहरू र जनता आवास कार्यक्रमलाई निरन्तरता दिई कार्यान्वयनमा देखिएका समस्याहरू सम्बोधन गर्न र थप सुधार गर्न प्रस्ताव गरिएको छ। नगरपालिका तथा नगरोन्मुख गाउँपालिकाको पूर्वाधार विकास कार्यक्रमलाई उच्च प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। साथै विगतका वर्षहरूमा व्यवस्थित सहरीकरणका लागि सञ्चालन गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। बाढी, पहिरो, भूकम्प, आगलागी लगायतका प्रकोपबाट हुन सक्ने क्षति न्यून गर्न र समयमै उद्धार एवं राहतका लागि सरकार संवेदनशील छ। यसका लागि बजेटको अभाव नहुने व्यवस्था मिलाइएको छ। नागरिकलाई दैनिक सेवा उपलब्ध गराउने निकायहरूको भौतिक सुधार गर्न र सेवा प्रवाहलाई प्रभावकारी बनाउन पर्याप्त बजेट छुट्याइएको छ। पूर्वाधार विकास, भूकम्पपछिको पुनर्निर्माण, कृषि र उद्योग क्षेत्रको उत्पादन वृद्धि, सेवा क्षेत्रको विस्तार, स्थानीय तहको गठन एवं बजेट र खर्चको प्रणालीमा सुधार लगायतका आर्थिक क्रियाकलापहरूबाट आन्तरिक रोजगारी सिर्जना हुनेछ। युवाहरूलाई बजारको माग बमोजिम सिप विकास तालिम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। स्वदेशभित्र रोजगारी बढेसँगै विदेशी रोजगारीमा जाने प्रवृत्ति कम हुने विश्वास लिएको छु। पूर्वाधार विकासको महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको चीन सरकारको पहलमा सुरु भएको बेल्ट एन्ड रोड्स इनिसिएटिभ्समा नेपाल समेत सहभागी भएको सन्दर्भमा यस पहलबाट अधिकतम लाभ लिने गरी आयोजना तथा कार्यक्रमहरू तयार गर्न अर्थ सचिवको संयोजकत्वमा समिति गठन गरिएको छ। यस समितिले पूर्वाधार विकास लगायत व्यापार तथा कनेक्टिभिटी सम्बन्धी कार्यक्रमहरू तयार गरी कार्यान्वयनमा सहजीकरण गर्नेछ। यसैगरी यस पहलमा आबद्ध राष्ट्रहरूको बीच समन्वय गर्न परराष्ट्र सचिवको संयोजकत्वमा गठित समितिले आफ्नो कार्य गरिरहेको छ। माननीय सदस्यहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट र कार्यान्वयन गर्ने प्रक्रियाको बारेमा चासो राख्नुभएको पाएँ। बजेट तर्जुमाको क्रममा यस विषयमा घनीभूत छलफल भएर प्राप्त सुझावकै आधारमा यी कार्यक्रमलाई निरन्तरता दिएको हो। स्थानीय तहको लागि बजेट नपुग भएको भन्ने मान्य सदस्यहरूको चिन्ता र चासोप्रति म पनि सहमत छु। तर पहिलो यो सङ्घीय बजेट भएको प्राकृतिक स्रोत तथा वित्तीय आयोग गठन भइ नसकेको, स्थानीय तहको बजेट परिचालन र आयोजना कार्यान्वयनको क्षमता विकास भइ नसकेको सन्दर्भमा एवं सङ्घ र प्रदेश गरी दुई तहको निर्वाचन पुनर्निर्माणको लागि खर्च अधुरा र क्रमगत आयोजना र सम्पन्न गरी स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने एवं नेपाल सरकारको राजस्वको आकार समेतलाई मनन गरी आगामी वर्षको आवश्यकता बमोजिम बजेट विनियोजन गरिएको छ। स्थानीय तहका लागि अहिले करिब 18.6% बजेट सोझै स्थानीय तहको सञ्चित कोषमा हस्तान्तरण हुनेछ। स्थानीय तहको अधिकार सूचीभित्रका विषयगत मन्त्रालयमा रहेका गाउँपालिकाभित्र रु 50 लाखसम्म, नगरपालिकाभित्रकामा रु 1 करोडसम्मका र उपनगरपालिका एवं महानगरपालिका भित्रकामा रु 2 करोडसम्मका कार्यक्रमहरू आगामी साउन मसान्तभित्रै सम्बन्धित निकाय, सम्बन्धित स्थानीय तहहरूलाई नै कार्यक्रमसहित बजेट हस्तान्तरण हुने व्यवस्था मिलाइएको छ। आगामी वर्षको सङ्घीय बजेट कार्यान्वयनको पहिलो अभ्यास भएकोले यस कार्यान्वयनको सिलसिलामा प्राप्त हुने अनुभव र आवश्यकताको आधारमा अगाडि बढ्न सहज हुनेछ। व्यवस्थापिका संसदमा विचाराधीन रहेको राष्ट्रिय प्राकृतिक तथा वित्तीय आयोग विधेयक र अन्तर सरकारी वित्तीय व्यवस्थापन विधेयक पारित भएपछि स्थानीय तह र प्रदेशमा हस्तान्तरण हुने अनुदान थप व्यवस्थित हुनेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको यथाशीघ्र गठन गरिनेछ। आर्थिक वर्ष 2075-76 देखि आयोगको सिफारिस बमोजिम मात्र राजस्वको बाँडफाँड र अनुदान हस्तान्तरण हुनेछ। आयोगको सिफारिस अनुसार राज्यको आर्थिक सक्षमताका आधारमा स्थानीय तह र प्रदेशमा जाने अनुदानको रकममा उल्लेखनीय वृद्धि हुने विश्वास दिलाउन चाहन्छु। प्रदेश सभाको निर्वाचनपछि मात्र प्रदेश सभाको गठन र सञ्चालन हुने हुँदा प्रदेशको भौतिक पूर्वाधार विकास र अन्य कार्यक्रम सञ्चालन गर्न साथै प्रदेशका लागि आवश्यक बजेट प्रस्ताव गरिएको छ। नेपाल सरकारबाट जाने अनुदानबाट मात्र स्थानीय तह र प्रदेशबाट सम्पन्न गर्नुपर्ने कार्यका लागि स्रोत पर्याप्त हुँदैन। संविधान बमोजिम कर तथा गैर करको अधिकतम परिचालनबाट मात्र स्थानीय आवश्यकताको सम्बोधन गर्न सकिन्छ। यसका लागि राजस्व सम्बन्धी नमुना कानुन छिट्टै नै स्थानीय तहमा पठाइनेछ। स्थानीय तहको बजेट कार्यान्वयन र राजस्वको परिचालनको क्षमता विकासका लागि नेपाल सरकारले आवश्यक कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्थानीय तहलाई नेपाल सरकारका सम्बन्धित निकायहरूबाट आवश्यक प्राविधिक सहयोग उपलब्ध हुने व्यवस्था मिलाउन निर्देशन गरिसकिएको छ। स्थानीय तहको लागि आवश्यक मानव स्रोतको व्यवस्थापन यथाशीघ्र गरिनेछ। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूबाट विकास आयोजनाहरूको नियमित रूपमा सघन अनुगमन गरिनेछ। आगामी आर्थिक वर्ष बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन कार्यक्रम स्वीकृति गर्ने र अख्तियारी दिने प्रचलनको अन्त गरी विनियोजन विधेयक पारित हुनासाथ स्वत खर्च गर्न सक्ने गरी व्यवस्था गरिएको छ। अर्थ मन्त्रालयको बजेट सूचना प्रणालीमा प्रविष्टि भएका कार्यक्रमहरूलाई नै स्वीकृत कार्यक्रम मानेर कोष तथा लेखा नियन्त्रक कार्यालयहरूबाट निकासा दिने व्यवस्था मिलाइएको छ। यसअनुसार व्यवस्थापिका संसदबाट विनियोजन विधेयक पारित भएपछि साउन 1 गतेदेखि नै पूर्ण रूपमा बजेट कार्यान्वयनमा जानेछ। अर्थ मन्त्रालयबाट सबै मन्त्रालयहरूलाई गत महिना नै बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन एवं बोलपत्र आह्वान, ठेक्का स्वीकृति, कार्यादेश एवं अनुगमन सम्बन्धी कार्यतालिका पठाइसकिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनका लागि छुट्टै कानुनी तथा संस्थागत व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयबाट बजेट कार्यान्वयनको कार्ययोजनालाई अन्तिम रूप दिने कार्य भइरहेको छ। यी प्रयासहरूबाट विगतमा हामीले भोगेका कार्यान्वयन स्तरका समस्या आगामी आर्थिक वर्षमा कम हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, एउटै बजेटबाट मुलुकका सबै आवश्यकता पुरा गर्न सकिँदैन, न त सबै समस्याको समाधान गर्न सकिन्छ। एकैपटक सबै विकास आयोजनामा बजेट समावेश गर्न सकिँदैन। प्राथमिकताको आधारमा कार्यान्वयन गर्दै जानुपर्दछ। तत्कालको राष्ट्रिय आवश्यकतालाई यथोचित ध्यान दिई सङ्घीय बजेटको पहिलो अनुभवबाट पाठ सिक्दै आवश्यक सुधार गर्दै जानुपर्छ। आगामी आर्थिक वर्ष चालु आयोजनाको कार्यान्वयनमा हासिल हुने सफलता, पुनर्निर्माण कार्यले लिने गति, भौतिक पूर्वाधार, ऊर्जा, सडक जस्ता क्षेत्रमा विनियोजन भएको बजेट, कृषि, उद्योग र सेवा क्षेत्रको विस्तार, निजी क्षेत्रको लगानीमा वृद्धि लगायतका कारण आर्थिक क्रियाकलापको विस्तार, स्थानीय तहको क्रियाशीलता र स्थानीय तहको स्रोत परिचालन समेतबाट 7.2% को आर्थिक वृद्धिको लक्ष्य सहजै हासिल हुने विश्वास लिएको छु। अर्थ मन्त्रालयको एकल प्रयासबाट मात्र बजेट कार्यान्वयन सफल नहुने हुँदा यसमा सबै पक्षको सहयोगको अपेक्षा राखेको छु। बजेट निर्माण र छलफलमा जस्तै यसको प्रभावकारी कार्यान्वयनमा पनि सदाझै मान्य सदस्यहरूको सक्रिय र रचनात्मक सहयोग हुने विश्वास लिएको छु। बजेट छलफलमा गम्भीरतापूर्वक भाग लिनुभई बजेटका प्रत्येक बुँदा केलाई यसलाई अझै वास्तविक र कार्यान्वयन योग्य बनाउन दिनुभएका सुझावका लागि माननीय सदस्यहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2074 असार 20 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री चुडामणि विक जङ्गली,
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले धेरै कुरा प्रश्न पार्न खोज्नुभयो। खास गरिकन स्थानीय तहको बजेट, स्थानीय तहलाई आधारभूत शिक्षा र स्वास्थ्यको व्यवस्था स्थानीय तहले गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। तर उहाँले 744 स्थानीय निकायलाई 2 खर्ब 25 अरब 45 करोड बजेट विनियोजन गर्नुभएको छ। यो अत्यन्तै न्यून छ। यो अझै केन्द्रीकृत मानसिकताबाट माथि उठ्न नसकेको कि भन्ने हामीलाई आभास भएको छ एकातिर। र अर्को कुरा के हो त भन्दाखेरि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले पाउने सेवा सुविधालाई उहाँले निर्देशिका मार्फत कटौती गरेर पठाउनु भएको छ, जसले काम गर्ने इच्छा शक्तिलाई एकदम निरुत्साहित बनाएको छ। यो बारेमा पनि यहाँ सदनमा कुरा उठेको थियो, उहाँको स्पष्ट जवाब आएन, यसको जवाफ पाऊँ। धन्यवाद।
मान्य श्री प्रेम सुवाल,
सभामुख महोदय, मान्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। आजको कान्तिपुर दैनिकमा प्रकाशित पुँजीगत खर्चको दुरावस्था शीर्षकको सम्पादकीयमा आर्थिक वर्षको अन्तमा हतार हतारमा पुँजीगत खर्च गर्ने कामले भ्रष्टाचार बढ्ने र कामको गुणस्तर नहुने उल्लेख गर्दै कतिपय ठेकादार त आफै सांसद पनि भएको उल्लेख छ। यसबारे मन्त्रीज्यूको भनाइ के छ? धन्यवाद।
मान्य श्री मिना पुन,
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा श्रमिकहरूको अभावमा देशका युवा शक्ति विदेशमा र यहाँ काम गर्ने श्रमिकहरू नभएको कारणले विदेशबाट श्रमिकहरू मगाएर काम गराइन्छ भन्ने छ र ती मार्फत, ती विदेशी श्रमिक मार्फत देशको बजेटको ठुलो रकम विदेशिएको भन्ने छ। यसलाई रोक्ने योजना के छ सम्माननीय सभामुख महोदय मार्फत मैले प्रश्न गर्न चाहन्छु। खाद्यान्नमा हामी अहिले पनि आत्मनिर्भर छैनौँ, विदेशबाट मगाउँछौँ, तर कर्णालीका जुम्ला लगायत देशका विभिन्न ठाउँमा अहिले पनि घर घरमा भकारीमा अन्नहरू कुहिएको छ। जौ, गहुँ, फापर लगायतका अन्नहरू त्यसरी घरमा थन्किएका छन्। त्यसलाई परिचालन गर्ने योजना के छ मन्त्रीज्यूको? धन्यवाद।
मान्य श्री हितराज पाण्डे,
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत माननीय अर्थमन्त्रीज्यूलाई प्रश्न राख्न, जिज्ञासा राख्न चाहन्छु। एउटा त आज असार 25 गते सबै स्थानीय तहमा बजेट प्रस्तुत गर्ने भन्ने बाहिर मिडियामा खबर आएको छ। यो सबै ठाउँको लागि हो कि होइन, यो कसरी गर्ने हो, यसको बारे स्पष्ट हुन चाहन्छु। अर्को, मैले बारम्बार प्रश्न उठाएको थिएँ कि कार्यतालिका बनाएर निरीक्षण अनुगमन गरेर अनि मात्र बजेट कार्यान्वयन गर्न सकिन्छ। त्यो कार्यतालिकाको कुरा अलिकति त आयो। त्यो कार्यतालिका हामी व्यवस्थापिका संसदका सदस्यहरूले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? हामीलाई प्राप्त गरिदियो भनेदेखि हामी पनि आफ्नो तर्फबाट हेर्न सक्थ्यौँ। म यो दोस्रो जिज्ञासा राख्न चाहन्छु।
तेस्रो, पुँजीगत खर्च असाध्यै कम भएको छ, यसलाई वृद्धि गर्नको लागि यहाँले कसरी सोच्नु भएको हो, यसको बारे थप स्पष्टताको माग गर्दछु। धन्यवाद।
मान्य श्री रामहरि सुवेदी।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत माननीय अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी सङ्घीय संरचना अनुसारको स्थानीय तह हामीले 744 मध्ये पहिलो दोस्रो चरणको चुनाव गरेर अहिले जनप्रतिनिधिहरू भवन बिना, न्यूनतम सवारी साधन बिना उहाँहरूका कामहरू अलपत्र परेको छ। हामीले उहाँहरूलाई कम्तीमा हातखुट्टा बाँधेर पौडी खेल्न जा भने जस्तै बजेट चाहिँ दिने, दिए पनि खर्च नगर भन्ने र उहाँहरूलाई न्यूनतम एउटा सहज जनताको सेवा गर्नको लागि एउटा कामहरूको बारेमा अलिकति मन्त्रीज्यूको प्रश्न भएन भन्ने छ। दोस्रो कुरो, अब भ्रष्टाचार गर भनिएको होला भन्ने मलाई लाग्दछ। उहाँहरूले कम्तीमा मेयर, उपमेयर, वडा अध्यक्षले न्यूनतम आफ्नो त्यो दैनिक जनताको सेवा गर्न चाहिनेको लागि पारिश्रमिक परिवहन त्यहीँ भत्ताको व्यवस्थापन गरेन भने स्थानीय जनप्रतिनिधिलाई पनि भ्रष्टाचार गरेको हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरो मैले भन्न खोजेको कुरा अर्को चाहिँ के हो भने, विशेष गरी पछि स्रोतको सुनिश्चितता हुने गरी गैर बजेटरी शीर्षक गएको आर्थिक वर्ष, यही आर्थिक वर्षको फागुन चैततिर, चैत वैशाखतिर गरियो। यसरी बजेट संसदले पास गरेको भन्दा गैर क्षेत्रमा ठालुवाला लाने, अरू गैर क्षेत्रमा नजाने कुराले गर्दा बजेटको असन्तुलन भएको परिस्थिति पनि पैदा भएको म यो के हो यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु। मान्य।
मान्य सदस्यहरू, मान्य अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
माननीय सांसदजीहरूले महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। धेरै कुरा मैले मेरो जवाफमा पनि भनिसकेको छु र फेरि पनि म भन्न चाहन्छु, कामको गुणस्तरलाई बढाउने कुरामा सरकार र अर्थ मन्त्रालय प्रतिबद्ध छ र त्यसअनुसार कामको गुणस्तरलाई अगाडि बढाउने कुरा म यहाँ राख्न चाहन्छु। उपलब्ध साधन र स्रोतमै आधारित रहेर हामीले सेवा सुविधाहरू जनप्रतिनिधिहरूलाई उपलब्ध गराउनु पर्दछ। स्थानीय सरकारलाई हामी सिंहदरबारको अधिकार स्थानीय तहमै दिन चाहन्छौँ। त्यसका निमित्त बजेटको केही कमी छ, त्यो कुरा मैले पनि महसुस गरेको छु। तर यही अभावका बीचमा, यही चुनौतीका बीचमा काम गर्नका निमित्त स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि हामीले प्रेरित गर्ने आजको आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म पुँजीगत खर्चको कुरा छ, पुँजीगत खर्च नबढ्नु हाम्रा निमित्त एउटा चुनौतीकै विषय छ र यो पुँजीगत खर्चलाई बढाएर लिएर जानका निमित्त अर्थ मन्त्रालय कटिबद्ध छ र माननीय सदस्यज्यूहरूसँग म व्यक्तिगत रूपले पनि सामूहिक रूपले पनि मुलुकको अर्थतन्त्रलाई गति दिनका निमित्त र पुँजीगत खर्च समयमै गर्न अर्थ मन्त्रालयले प्रयास गरेको कुराका बारेमा यहाँहरूसँग विचार विमर्श गर्नका निमित्त अर्थ मन्त्रालय र अर्थ मन्त्रालयको राजनैतिक नेतृत्व गरेको हैसियतले म तयार रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सम्बन्धित मन्त्रालयहरूबाट कार्यान्वयन पक्षलाई जोड दिन आवश्यक छ पुँजीगत खर्च वृद्धि गर्नका लागि। यिनै समस्या र अनुभवलाई ध्यानमा राखेर नै आगामी वर्षदेखि बजेट कार्यान्वयन प्रणालीमा परिवर्तन गरिएको कुरा पनि यो सम्मानित सदनमा म अवगत गराउन चाहन्छु। स्थानीय तहले बजेट बनाउने विषयमा अन्तर सरकारी वित्त व्यवस्थापन विधेयकमा मिति सहित तोकिएको छ। यो विधेयक विचाराधीन नै छ, तर स्थानीय तहले यस वर्ष आफू अनुकूल समयमा कार्य सम्पादन गर्नका लागि बजेट ल्याउन सक्ने अधिकार स्थानीय तहलाई हुनु पनि पर्दछ र दिनु पनि पर्दछ भन्ने कुरा निवेदन गर्न चाहन्छु। स्थानीय तहका पूर्वाधार र नियमित आर्थिक वर्षमा 1-1 करोडका दरले पठाइएको कुरा र पूर्वाधार निर्माणको काम अघि बढ्ने कुरा म यहाँ मान्य सदस्यहरूलाई निवेदन गर्न चाहन्छु।
र मैले मान्य सदस्यहरूको बीचमा मुलुकको आर्थिक अवस्थाको एउटा तस्बिर प्रस्तुत गरेको छु र यसलाई मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउनका निमित्त केवल अर्थ मन्त्रालय र सरकारको मात्रै दायित्व होइन, हामी सबैको दायित्व हो। त्यो दायित्व पुरा गर्नका निमित्त हामी सब एक भएर अगाडि बढ्नु अहिलेको राष्ट्रिय आवश्यकता हो र जहाँ कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सच्याउनका निमित्त र पुँजीगत खर्च अगाडि बढाउनका निमित्त स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर स्थानीय तहमा विकास निर्माणको गतिलाई तेज गर्नका निमित्त अर्थ मन्त्रालयले कुन भूमिका निर्वाह गर्नुपर्दछ त्यसका निमित्त अर्थ मन्त्रालय सधैँ तयार रहेको कुरा यहाँहरूसँग निवेदन गर्दै फेरि पनि मान्य सदस्यहरूसँग म क्षेत्र क्षेत्रका विकास र निर्माण सम्बन्धी कामहरूका निमित्त र दुर्गम क्षेत्रमा अहिले पनि हामीले खाद्यान्न पुर्याउन पर्ने अवस्था छ र अर्कोतर्फ त्यहाँ उत्पादित भएका खाद्यान्नहरू सडेर जाने अवस्था छ, त्यसलाई कसरी प्रभावकारी र व्यवस्थित बनाएर मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउन सकिन्छ त्यसबारेमा अर्थ मन्त्रालयको राजनैतिक नेतृत्व लिएको हैसियतले म सधैँ सजग छु र यस क्षेत्रमा म मान्य साथीहरूको सुझाव र सल्लाह अनुसार क्रियाशील भएर अगाडि बढ्ने कुरा निवेदन गर्दै मेरा भनाई अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।